Hello, welcome back to my new day new vlog. So guys, आज चाहिँ म हङकङको सबैभन्दा सस्तो बजार घुमाउन लैजाँदैछु तपाईँहरूलाई हैन। यहाँ चाहिँ $20, $50, $100 चाहिँ छान्नी छान्नी दामी दामी लुगाहरू पाइन्छ। यहाँ क्यामेराहरू पनि पाइन्छ हैन, के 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 सब चिज पाइन्छ हैन यो रोडमा। यहाँ चाहिँ आज म सस्तो बजार, हङकङको सस्तो बजार घुमाउँछु। मसँगै भिडियो हेर्नु होला, अन्तिमसम्म भिडियो हेर्नु होला हैन। आज म तपाईँलाई यहाँको सस्तो बजार, यो पछाडिको सबै सस्तो बजार, हङकङमा पनि फुटपाथ जस्तो देखिने तर स्ट्यान्डर्ड तरिकाले चाहिँ यहाँ बजार लगाइन्छ। यहाँ सामान जे भनौँ त्यही पाइन्छ हैन। आज म तपाईँलाई हङकङको सस्तो बजार भिजिट गराउँछु। ओके, यो हङकङको सस्तो सस्तो बजार यो चाहिँ अहिले यो सडकमा नै राखिएको छ, तर व्यवस्थित तरिकाले यो सडकमा व्यापार व्यवसाय गरिन्छ। जस्तै यो दिनभरि चाहिँ तपाईँको गाडी कुद्छ भने बेलुकातिर चाहिँ साँझ साँझ परिसकेपछि चाहिँ यहाँ यस्तो स्टलहरू राखिन्छ। यो सडकमा नै यो स्टल बनाइएको हुन्छ, यो हैन इलेक्ट्रिक हुन्छ, सट्ट तानो, त्यसपछि व्यापार व्यवसाय गर्न मिल्छ यहाँनिर। यसरी यहाँनिर सबै सस्तो सस्तो पाइन्छ बजारमा हैन। र आज हङकङको सस्तो बजार म तपाईँलाई भिजिट गरिरहेको छु हैन। ए टु जेड सब चिज पाइन्छ यहाँ, बेल्टकै मात्र पाइन्छ, बेल्ट र क्यामेराहरू, क्यामेराको त्यहाँनिर छ। आज अलिक पानी पनि परिरहेछ हैन। अनि यो सडकमा चाहिँ तपाईँको यत्रो ठुलो विकसित देशमा पनि सडकमा कस्तो बजार लगाएको होला भनेर भन्नु होला हैन। यो सडक चाहिँ हो, तर व्यवस्थित सडक हो यो चाहिँ। यसको टाइमिङ हुन्छ यो बजार लाग्ने पनि, दिनभरि गाडी कुदे पनि बेलुका साँझपछि चाहिँ यहाँ गाडी लगभग कुद्दैन। यस्तो सटरहरू, यो सटर हो होइन, तर यो सबै स्लाइडिङहरू फोल्डिङ गर्ने सटरहरू हो कि यो दिउँसो सबै उता जान्छ, त्यसपछि बेलुका साँझ भएपछि सट्ट तान्न मिल्छ कि फोल्डिङ होला होइन। यो तरिकाले पनि बजार लाउन सकिन्छ। यो भिडियो सबैजनालाई हेर्नुहोला, सेयर गर्नुहोला, ताकि हाम्रो नेपालमा पनि यस्तो गर्न सकियोस् होइन। अनि उयो फोल्डिङ होला। हेर्दाखेरि चाहिँ यो बाटो यत्रो ठुलो बाटो पनि कस्तो दुवैतिर चाहिँ पसल लगाएको भन्नुहुन्छ, तर यहाँ चाहिँ सिस्टम छ होइन। सिस्टमले गर्दाखेरि यहाँ चाहिँ यहाँको पब्लिकले पनि काम गरेर खान सक्छ। यहाँनिर सटर सानो छ, त्यो सानो सटर स्वाट्टै तानेपछि यो जस्ताहरू आउँछ क्या, फोल्डिङ हुन्छ। त्यही भएर आजको यहाँ सस्तो सस्तो बजारमा घुमाउँदैछु म तपाईँहरूलाई होइन। के खोज्ने लेडिज आइटमहरू यहीँ छ होइन, सुटकेसहरू चाहियो भने यहाँ छ होइन, जे भन्छ चप्पलहरू यहीँ पाइन्छ होइन, एभ्रिथिङ पाइन्छ क्या। अब यो बन्द छ, यो खुल्या छैन होइन, यो सडकको छेउमा छ, तर यो फोल्डिङ गरेर पनि ठुलो हुन्छ कि यस्तै हुन्छ, यत्रै ठुलो साइजको हुन्छ। यहाँ चाहिँ ए टु जेड क्या, यहाँ नुन र सुन चाहिँ पाइँदैन, अरू सबै पाइन्छ। बेबीको लागि, बच्चाको लागि होइन, कपडाहरू यसरी पाइन्छ होइन। यहाँ ब्यागहरू, साइड ब्यागहरू, यहाँ राम्री राम्री दिदीबहिनीहरू पनि पाइन्छ यहाँनिर होइन। अब यहाँनिर $45 यो $120 हाफ प्यान्टहरू पनि पाइन्छ होइन। वाचहरू, हङकङको घडी होइन। ल हेर्नुहोस्, के चाहिँ छैन क्या यहाँनिर होइन। सेल्फी स्टिक भयो होइन। यो सडक अब यहाँ यति मात्रै हो, यहाँदेखि उता फेरि गाडी कुद्छ होइन। यहाँदेखि उता फेरि पसल राख्न पाइँदैन, उता गाडीहरू पार्किङ गरिरहेको छ है। अब आजको भ्लग चाहिँ यस्तै छ। र यहाँनिर यो चाहिँ D2, यो चाहिँ MTR भन्छ, ट्रेन चढ्ने ठाउँ। यहाँबाट पनि उता ट्रेन चढ्न सकिन्छ। अब यता पनि जाउँ, अर्को पनि बजार जाउँ होइन। हाम्रो नेपालको रैथाने बजार भन्छौँ नि, यसो पहिलादेखि चलिआएको मार्केटहरू त्यस्तै त्यस्तै अनुभव गर्न सकिन्छ, तर त्योभन्दा धेरै व्यवस्थित छ। किन भन्दाखेरि सिस्टम छ, टाइमिङ छ होइन, कति बजेदेखि कति बजेसम्म खोल्ने, चलाउने, कति बजे गाडी कुद्न दिने भन्ने सिस्टम छ। यो यहाँनिर जहिले सपिङ मल यो सानो छ, कम्ता बिजी हुँदैन यहाँनिर, यत्तिकै व्यस्त हुन्छ क्या यहाँ। आमामा के लाने के खोज्ने छान्नी छानी पाउँछ यहाँनिर होइन। सुन चाहियो भने भन्न साथी हो होइन, हिरा चाहियो भने भन्नु साथी हो, म तपाईँलाई किनिदिउँला। यो चाहियो भने पनि भन्नु, म किनिदिन्छु होइन। यहाँदेखि उता चाहिँ मार्केट छैन जस्तो लाग्यो होइन, बिचको मार्केट छ, त्यहाँदेखि उता छैन, उता पनि त्यस्तै छ होइन। अब यतै जाउँ, किनकि उता नजाउँ। अब यहाँनिर सस्तो बजार देखाउँ भने होइन मैले तपाईँहरूलाई।
अब यहाँ सुन पयाली लाउनु मन छ भने सुन त हङकङमा अलिक सस्तो पर्छ होइन, अरू ठाउँभन्दा अलि हङकङमा सस्तो हो सुन चाहिँ होइन। यसरी बोलेर यहाँ बेच्ने गर्छ। अनि यहाँ खाना केही खानु पर्यो भने यसरी लाइन लाग्नुपर्छ होइन, टिकट सिस्टम। त्यत्तिकै म अगाडि गयो मलाई यो दिनु त्यो दिनु भन्न पाइँदैन। यहाँ चाहिँ सिस्टम सबैको पालो हुन्छ, पालो गरेर कुरेर खाने हो होइन। अब तपाईँलाई वान साइडको सस्तो बजार देखाएँ, अब अर्को साइडको बजार पनि देखाउँ होइन। अब कामसाम पनि छैन आफ्नो त होइन, त्यही भएर अब भ्लग त गर्नै पर्यो। दिनभरि रुममा बसेर दिमाग खराब गर्नुभन्दा बढी यसो बाहिर नयाँ मान्छे पनि देखिने होइन, राम्री राम्री दिदीबहिनीहरू पनि देखिने, त्यही भएर यस्तो बसिरहेको हुन्छ नि यहाँ होइन। अनि बाहिर पनि यसो फ्रेस पनि हुने होइन, अब बाहिर चिसो हावा पनि खान पाइने। त्यही भएर हेर्नु त ल कति मान्छे व्यस्त छ, आउने आएको छ, जाने गएको छ, खाने खाएको छ, सबै क्या। यहाँ कसैले कसैलाई समय दिने फुर्सदै छैन क्या। अब यही यसो फास्टफुड हो यो होइन, जहाँ बस्यो त्यहीँ खाने। यो के हो सबै चिसोहरू आइसहरू। अब यताको पुरानो बजार पनि देखाइदिउँ नि, यसरी लाइन लाग्नुपर्छ खानाको लागि यहाँनिर होइन। यहाँ खानाको लागि लाइन लाग्नुपर्छ। यहाँ हेर्नुहोस् खानाको लाइन बस्या, यो हरेक चिजमा पालो छ क्या। ल हेर्नु त्यहाँ कति लामो छ, भित्रसम्म छ होइन। यहाँ त एकदम कुरेर खाने हो, टाइममा बसेर लाइनमा बसेर सिस्टम बसेर खाने हो होइन। अब म तपाईँलाई अर्को सस्तो बजार देखाउँछु होइन। अब यो फुटपाथ हो, यसरी हिँड्न पाइन्छ फुटपाथमा। यता सडक छ होइन, पार्किङ सार्किङ गरिरहेछ सडकमा छ होइन, यसरी गर्न सकिन्छ। अब हाम्रो नेपालमा चाहिँ यो सिस्टम, हाम्रो त नेपालमा सडकै सानो होइन, त्यो सडकलाई पनि पुरै कभर गरेर बिजनेस गर्छन् व्यापार व्यवसाय गर्ने है व्यापारीहरूले पनि। त्यही भएर हाम्रो कुन्ताको सानो बाटो त्यही माथि बिजनेस गरिदिएपछि त सानै हुन्छ नि त। यो अब यहाँ चाहिँ कन्स्ट्रक्सन बन्दैछ, सबै बाँसै बाँस छ यहाँ। यो सटर हो, यो सडकमा सटर सबै इलेक्ट्रिक। ओके, म चाहिँ अर्कोतिर आइपुगेँ होइन, अर्को साइडमा। यहाँ पनि यस्तै छ, सबै सडकको पेटीमा सटर बनाइदिएको छ। अनि सबै यहाँ चाहिँ भर्खर भर्खर खुल्दै रहेछ यो साइड चाहिँ। यता जाउँ न अलिकति, यता धेरै छ, यता पनि त्यस्तै छ होइन। अब यहाँबाट पनि तपाईँहरूलाई देखाउँदै लैजान्छु म। यहाँको भर्खर भर्खर खुल्दैछ यहाँ चाहिँ सटरहरू। यो सडक हेर्नु कति ठुलो छ, उयो चाहिँ सानो सटर हुन्छ, सर्लक्क तानेर यत्रो छाना निकाल्न मिल्छ क्या यहाँनिर। सर्लक्कै फोल्डिङहरू सबै हाइड्रोलिक हुन्छ क्या यहाँनिर होइन। यहाँ चाहिँ गरी खानलाई पनि सजिलो, सडक पनि प्रयोगमा आउने होइन। अनि यहाँ चाहिँ फेरि फरक फरक तरिकाको बिजनेसहरू क्या यहाँनिर, सट्ट तानो अनि बिजनेस गर्यो क्या। जस सडकमा हेर्दाखेरि यत्रो ठुलो पसल ऊ त्यही हो सटर चाहिँ, ऊ त सटर हो होइन, उतै सटर हो, त्यसलाई फोल्डिङ गरेर यता निकाल्न मिल्छ क्या। उयो छानाहरू हुन्छ क्या यहाँनिर है। अब यता चाहिँ पार्क छ। ल अब यो हङकङको सस्तो सस्तो बजार आज घुमाउँछु म तपाईँहरूलाई। चस्मा कस्तो चाहियो होइन, है लामखुट्टे जस्तो मान्छे आउँदैछ त्यहाँ यहाँनिर, है चढेको अलिक मोटाउनु नि हौ। ल आजको हङकङ सस्तो बजार, सस्तो बजार, सस्तो बजार, आउनुहोस् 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 आउनुहोस्, लानुहोस् 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ, 10 रुपियाँ। फेरि अहिले यो तर जहिले चेन्ज हुन्छ क्या यहाँको ऊहरू, कहिले के राखेको हुन्छ, कहिले के राखेको हुन्छ, कहिले एउटै प्रोडक्टहरू हुँदैन यहाँनिर, फरक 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 राखेको हुन्छ क्या। ल हेर्नु त चाइनिज सामानहरू के चाहियो यहाँनिर होइन। बाफ्रे हात्ती हात्ती। ल आमामामा हाँस्दै जाँदैछन् हौ, मलाई हेर्दै हाँस्दैछन् मेरो ब्लग खिचेको देखेर। बाल भएन मलाई, म मेरो काम गर्छु होइन, म त खिच्न पाउँछु नि त है। के चाहिँ चाहियो?
के चाहिँ चाहियो, के चाहिँ चाहियो अर्डर गर्नु होला है, अर्डर गर्नु होला। यहाँ बोलेर बेच्न पाइन्छ यहाँ। सरी, यहाँ त अलिकति अब हङकङको कति व्यस्त छ मान्छेहरू, कति आउने जाने आउने जाने। यहाँ चाहिँ लाइटहरू के के छ है, लाइटिङहरूको यहाँनिर यसरी। आम्मामामा झिलिमिली यहाँनिर। वाह, ल त घडी चस्माहरू यहाँ कति छ ल होइन। अब यहाँ त क्यामेरा त छानी छानी किन्न पाइन्छ। पानी परिरहेछ अलिअलि। अब यहाँ सिसी क्यामेराहरू चाहियो भने यहाँ छ, यहाँ बहिनीहरू चाहियो भने यहाँ छ, बहिनीहरू चाहियो भने ओहो रुन्चे के चाहिँ चाहिन्छ ल, के चाहिँ चाहिन्छ है। 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ आयो आयो, सस्तो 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 सस्तो। ल है ल है ल है ल है ल है ल है, के के चाहियो, के चाहियो हजुर, के चाहियो? लाइट बत्ती सत्ती चाहियो, बिग्रेको सिग्रेको फुटेको टुटेको सब बनाइन्छ यहाँनिर। यहाँनिर के के चाहिन्छ सबै लिन आउनु होला, फ्रीमा छ, पैसा दिनु होला, लानु होला। यहाँ चाहिँ सबै सस्तो पाइन्छ। म बोलेको सबैले हेर्दैछ यो के भाषा बोल्दैछ भनेर, नाङ्गै बसिरहेको छ यहाँनिर। के गरौँ, बाल भएन है। सवारी हुँदैछ यहाँनिर सामानको। ल यहाँ चाहिँ बाफरे के हो यार त्यस्तो। यो त मोबाइलहरू सस्तोमा पाइन्छ यहाँनिर, सस्तो बजारमा सस्तै मोबाइल सेकेन्ड ह्यान्डहरू पाउँछ क्या यहाँनिर, युज गरेकोहरू पाउँछ क्या। हो हो हो, बाफरे गीत गर्दैछ।
懷着心中新希望。
के हो यो बुझ्दिनँ म। ल प्यात्र प्यात्र बोल्ने हो अनि बेच्ने हो। ग्यास सिलिन्डर यस्तो हुन्छ यहाँनिरको सिलिन्डर। हो बिरालो बिरालो बिरालो, पानी परेर खत्तम भयो नि यार। ल अब यहाँदेखि उता नजाउँ होला, अब सस्तो बजार उता पनि छ होइन, के उता धेरै जानु, त्यही जति देखाए पनि यही हो, अरू केही छैन। मलाई एउटा सेल्फ स्टिक चाहिँ चाहिएको थियो, सेल्फ स्टिक भेटिएन। ओहो हो, पानी परेर बिजोग बनाउने हो। ल ल ल ल ल ल, बाटो क्रस, बाटो क्रस, चढेका हो। अब यता जाउँ, अलिकति ओत लागौँ किनकि पानी पऱ्यो, ओत त लाग्नु पऱ्यो नि त। छु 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 छु। ए मासु किन्ने ठाउँ आज। ल साथी हो, मासु खाने भए कति दामी दामी मासु छ। सुँगुरको खुट्टा, सुँगुरको खुट्टा। ल हेर यहाँ खानेको भिड, पालो कुरेको तेरीमा नि। आमामामा, यहाँनिर त डल्लै डल्लै कुखुरा खाने भयो यहाँ छ। राम राम, भिड भिड भिड, खानेको भिड, लामो लस्कर। यो त उनी त्यस्तै छ, उठेर उभिएर बसेर खाने, यसरी खानुपर्छ, बस्दा बस्दै उठ्दा उठ्दै खानुपर्छ यहाँ त। ओके, फाइनल्ली मैले चाहिँ तपाईँहरूलाई हङकङको सस्तो बजार घुमाइहालेँ होइन। र आजको सस्तो बजारको भ्लग चाहिँ यति नै हो होइन। अलिकति भिडभाड छ, ठोकिएला भनेर टेन्सन होइन, ठोकियो भने फेरि गाली खाइन्छ यहाँनिर। अब नयाँ मान्छे नयाँ ठाउँ होइन, त्यही भएर चाहिँ आजको सस्तो बजार हङकङको पनि नामचुङ स्ट्रिटको चाहिँ घुमाइदिएँ मैले होइन। सबै सेतो कालो गोरो सबैतिर आउँदैछन् है। ल आजको मेरो हङकङको सस्तो बजारको भ्लग सकियो। अब कुनै दिन फेरि अलिकति गतिलो देखाउँछु म है। यहाँनिर राम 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 राम, कपडा पनि लगाएको कि नलाएको हो। ओके, ल आजको भ्लग चाहिँ मेरो सकियो होइन। ल आजको लागि चाहिँ मेरो भ्लग इन्ड भएको छ। बाई बाई, सबैको जय होस्। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस्तै हो है त। Okay, bye bye.